Sine pi by 2n upon pi by 2n into pi by 4। यसलाई sine pi by 2n upon मैले यो डिनोमिनेटरको लागि के गरेँ त न्युमिरेटरमा ल्याउँदा, यानि कि यो 2n चाहिँ मेरो के हुने भयो त माथि आएर पाईसँग मल्टिप्लाई हुने भयो, पाई इन्टु 2n upon के त pi into 4, pi pi cancel out, 2 1 जा 2, 2 2 जा 4, मेरो कति बाँकी रह्यो त n by 2 into sine pi by 2n। मेरो यो माथिको स्टेप नै आयो है, त्यही भएर मैले यो तल्लोको यो स्टेप गर्दा के त रङ भएको छैन। अब यसपछि हामीले के गर्न सक्छौँ त पाई बाई 4 मेरो के छ कन्सट्यान्ट, मैले यसलाई बाहिर निकाल्न सक्छु। Pi by 4 limit n, अब मैले यहाँनिर के गर्छु त 1 by n tends to 0 गर्छु। मैले 1 by n tends to 0 गर्नु र n tends to infinity गर्नुमा केही फरक छ? छैन। किन भन्दा मैले जस्तै यहाँ n tends to इन्फिनिटीलाई मैले के गरेँ त यहाँनिर n लाई के गरेँ डिनोमिनेटरको लाई न्युमिरेटरमा र न्युमिरेटरलाई डिनोमिनेटरमा राखेँ। अहिले डिनोमिनेटरमा के छ 1, मैले यो 1 लाई के गरेँ माथि न्युमिरेटरमा राखेर n लाई डिनोमिनेटरमा लिएँ। त्यसै गरी इन्फिनिटी मेरो कसरी बनेको हो त जेरोले 1लाई जेरोले डिभाइड गर्दा इन्फिनिटीलाई मैले 1 बाई 0 लेख्न सक्छु, यहाँसम्म ठिक छ है। अनि त्यसपछि 1 बाई 0लाई मैले यसलाई के हो त फेरि यसलाई पनि के गर्नु पर्यो त न्युमिरेटरको डिनोमिनेटर, डिनोमिनेटरको लागि न्युमिरेटरमा लेख्दा 0 अपन 1 हुने भयो। यो भनेको त मेरो कति हो 1 by n tends to 0। यसरी मैले यसलाई चाहिँ यसरी लेख्न सक्छु। त्यसै गरी अब यो मेरो के हुन जाने भयो त 1 pi by 2n upon pi by 2n। अब यो मेरो कति भयो त पाई बाई 4 इन्टु 1। हामीहरूले योभन्दा पहिलेको भिडियोमा के गरेका थियौँ, यो कुरा डिस्कस गरेका थियौँ। यो सर्टकट जुन सानसानो लिमिटहरू छ नि, यो चाहिँ हामीहरूले के त याद गर्नुपर्छ। यो याद गर्दा के एकदमै सजिलो हुन्छ। जस्तै हामीहरूको यसमा पहिले चाहिँ के थियो त sine theta tends to 0 थियो, अनि साइन थिटा बाई थिटा के लेख्थ्यौँ त हामीले, साइन थिटा बाई थिटा भनेको 1 is equals to 1। हो, यो सानसानो लिमिटहरू चाहिँ याद गर्नुपर्छ है, इन्ट्रान्समा हामीहरूलाई एकदमै इजी हुन्छ यस्तो कुराहरूले गर्दा। त्यसै गरी हामीहरूको भ्याल्यु चाहिँ कति रहेछ त पाई बाई 4। हामीहरूको अवश्य पनि यो के हुन्छ त यदि यो इन्ट्रान्सको क्वेसन हो भने अप्सनमा पाई बाई 4 हुन्छ। त्यसै गरी अर्को एउटा क्वेसन गर्छु मैले, जस्तै लिमिट निकाल्ने, लिमिट सल्भ गर्ने क्वेसन हो यो पनि। लिमिट एक्स टेन्स टु 1 भन्छ, अनि त्यसपछि के क्यालकुलेट गर भन्छ त sec pi x by 2 log x, यसलाई क्यालकुलेट गर भन्छ। यसलाई क्यालकुलेट गर्दा limit x tends to 1 log x upon मैले सेकलाई साइन र कसको फर्ममा लेख्नु पऱ्यो भने कस के हुन्छ त यो cos pi by x by 2, sec x के हुन्छ त मेरो 1 बाई कस एक्स। अनि अब यसलाई के गर्ने त भन्दा अब यसको फर्म चेक गरौँ है। यसको फर्म चेक गर्दा के हुन्छ त इन्फिनिटी इन्टु जेरोको फर्म छ यसको। इन्फिनिटी इन्टु जेरोको कसरी छ त लग एक्समा मेरो कस वानमा मेरो पाई बाई 2 हाल्यो भने जेरो हुन जान्छ, त्यसै गरी यो 1 हुन जान्छ। यसरी हामीहरूको के हुन्छ त यो इन्फिनिटी इन्टु जेरोको फर्ममा छ यो। अब हामीहरूले यो इन्फिनिटी इन्टु जेरो यो इन्डिटर्मिनेन्ट फर्म त हो, तर अब हामीहरूले एल हस्पिटल रुल लगाउन सक्दैनौँ। किन लगाउन सक्दैनौँ त? हामीहरूलाई एल हस्पिटल रुल लगाउनुको लागि त हामीहरूको कि त इन्फिनिटी बाई इन्फिनिटीको फर्म हुनुपर्छ कि त जेरो बाई जेरोको फर्म। तर यहाँ त के छ? इन्फिनिटी इन्टु जेरोको फर्म छ। सो हामीले के गर्छौँ त पहिला यसलाई कि त हामीहरूले यसलाई जेरो बाई जेरोको फर्ममा चेन्ज गर्नु पर्यो कि इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा। हामी चाहिँ यसलाई के को फर्ममा चेन्ज गर्न सक्छौँ त? यहाँ थियो हामीहरूको के त इन्फिनिटी इन्टु जेरोको फर्म थियो। अब हामीले यसलाई केमा चेन्ज गर्नु पर्यो त? यहाँ हामीले के गर्यौँ त? जेरो बाई जेरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा चेन्ज गऱ्यौँ। यसलाई अब हामीहरूले जेरो बाई जेरोको फर्ममा चेन्ज गरिसकेपछि के गर्न सक्छौँ त? यसमा एल हस्पिटल रुल लगाउन सक्छौँ। अब एल हस्पिटल रुल लगाउने। एल हस्पिटल रुल भनेको के त? डेरिभेटिभ गर्ने। लग एक्सको डेरिभेटिभ के हुने भयो मेरो? वान बाई एक्स। त्यसै गरी कस पाई एक्स बाई टूको डेरिभेटिभ कति हुने भयो त मेरो? माइनस पाई एक्स बाई टूको गर्नु पऱ्यो पहिला। गर्दा के हुने भयो त मेरो? माइनस त मेरो के हुने भयो? कसको डेरिभेटिभ कस थिटालाई साइन थिटामा, साइन थिटा कस थिटाको डेरिभेटिभ गर्दा माइनस साइन थिटा हुन्छ। यो यहाँबाट चाहिँ मेरो यो माइनस चाहिँ यहाँबाट आयो। पाई एक्स बाई टूको डेरिभेटिभ गर्दा पाई बाई टू त्यहाँबाट आयो मेरो। यो साइनमा चेन्ज भइसक्यो, पाई एक्स बाई टू बाँकी सेम। अनि अब यसलाई के गर्न सकिन्छ त? अब हामीहरूले यसलाई के गर्ने त? एक्सको ठाउँमा वान हालिदिने। One by one upon minus pi by two sine pi by two. Sine zero zero हुन्छ, तर साइन 90 कति हुन्छ त हामीहरूको? One. One upon one into pi minus pi by two. यो मेरो कति हुने भयो त? माइनस टू बाई पाई। यसको भ्यालु कति हुने रहेछ त? माइनस टू बाई पाई। यसरी हामीहरूले के त भ्यालु इजिली क्यालकुलेट गर्न सक्छौँ। लिमिटको क्वेसनहरू इक्जाममा त हामीहरूलाई इजी नै आउँछ, तर के हुन्छ त इन्ट्रान्समा चाहिँ थोरै भए पनि हामीहरूको गाह्रो क्वेसन आउँछ है। त्यही भएर ध्यान दिएर गर्नुपर्छ लिमिटको क्वेसन चाहिँ। लिमिटको जुन सानसानो लिमिटहरू हुन्छ नि हामीहरूको एक्सर्साइजमा, इक्जाम्पलहरूमा भएको लिमिटहरू, त्यो चाहिँ हामीहरूले के गर्नुपर्छ त? याद गर्ने गर्नुपर्छ। त्यसले गर्दा हामीलाई के त इक्जाममा सजिलो हुन्छ है। जस्तै limit x tends to 0 x to the power x, अब यसको लिमिट निकाल्नु पर्यो भने यसलाई के भन्छ त? Is equal to भनेर सोध्छ। Is equal to यो केसँग इक्वल हुन्छ भन्छ। यसको लागि यस्तो टाइपको क्वेसन तपाईँहरूले गर्नुभएको होला है। अब यसलाई के गर्ने त? सबैभन्दा पहिले त हामीहरूले let y is equals to limit x tends to 0 अनि x to the power x, यो के को फर्ममा छ त? मैले zero by zero to the power जेरोको फर्ममा छ। यो भनेको के हो? इन्डिटर्मिनेन्ट फर्म हो। इन्डिटर्मिनेन्ट फर्म हो। अब हामीले के गर्छौँ त? टेकिङ लग गर्ने, taking log on both side, taking log on both side, log y is equals to के हुन्छ त मेरो? Limit x tends to 0 x log x। अब यो के छ त मेरो? फेरि 0 इन्टु इन्फिनिटीको फर्म छ। 0 log 0, log 0 भनेको इन्फिनिटी। अब मैले यसलाई के गर्नु पर्यो त? जेरो बाई जेरो या इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा चेन्ज गर्नु पर्यो। यदि मलाई यहाँ एल हस्पिटल रुल लगाएर यो क्वेसनलाई सल्भ गर्नु छ भने, र गर्ने नै त्यसरी हो। अब यसलाई के गर्न सकिन्छ त? यहाँनिर x tends to 0 log x upon के गर्ने त? वान अपन एक्स। मैले एक्सलाई के गरेँ त? तल ल्याएँ यसरी डिनोमिनेटरको ठाउँमा।
इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा। अब चाहिँ इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आइसकेपछि त हामीहरूलाई के त मजाले सल्भ गर्न सक्छौँ। Log y is equals to limit, अब के गर्ने त? एलएचपिएल लगाउने। लगाउँदा के भयो त मेरो? वान अपन एक्स अपन के हुने भयो त यो मेरो? Minus one upon x square. यसलाई हामी के गर्न सक्छौँ त? Limit x tends to zero, limit x tends to zero one upon x minus into x square upon one. X र एउटा एक्स क्यान्सल आउट, लिमिट बाँकी के रह्यो त मेरो अब? X tends to zero minus x. Log y is equals to के हुने भयो त? Limit x tends to zero minus x. अब के गर्छु त म यहाँ? अब चाहिँ के गर्न सकिन्छ त? Log y is equals to के त? मैले एक्सको ठाउँमा के गर्छु त म? जेरो राखिदिन्छु। राख्दा के हुने भयो त मेरो? जेरो। अनि y is equals to e to the power zero भनेको one, y is equals to one. पक्कै पनि यदि तपाईँहरूको यो इन्ट्रान्सको क्वेसन हो भने के त तपाईँहरूसँग y is equals to one भन्ने एउटा अप्सन हुन्छ।